हेलो गाइस, छड्के सलाम सबैजना साथीभाइहरूलाई है। मेरो जति पनि फेसबुकमा फ्यामिलीहरू हुनुहुन्छ तपाईँहरूलाई एकदम फेरि मुटुबाट अनि छड्के सलाम है। र फेरि एउटा सानो भिडियो लिएर आइरहेको छु है। त्यो भिडियो चाहिँ के हो भन्दाखेरि तपाईँले हेर्न सक्नुहुनेछ, भ्लग डल्लै हेऱ्यो भने मात्रै तपाईँहरूले थाहा पाउनु सक्नुहुनेछ है। र त्यो चाहिँ के हो भन्दा मैले अस्ति पनि तपाईँहरूलाई एउटा सर्ट मिनी भ्लग गरेर हालेको थियो। त्यो चाहिँ के भन्दाखेरि मैले ल्यापटपको ब्याट्री डेड भइसकेको थियो, त्यो खोलेर तपाईँहरूलाई मैले मोडलहरू खिचेर अनलाइनमा मगाएर आज चाहिँ मेरो फ्लिपकार्टबाट सामान आइपुगेछ। र त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ म फिट गरेर हेर्छु के कस्तो हुँदो रहेछ है। अन्त सामान चाहिँ आइपुगेछ यत्रो कार्टुन है फ्लिपकार्टबाट होइन। कार्टुन चाहिँ यत्रो छ, ब्याट्री चाहिँ अब अस्ति मैले भिडियोमा यत्रो देखाएको थिएँ। त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ फिट गर्ने अनि यसलाई अनबक्सिङ गर्ने के कस्तो रहेछ हेरौँ है। र हेर्दै गर्नुहोस् होला मेरो भ्लगमा तपाईँहरू है। अनि अब यो खोल्ने है त, हेर्दै गर्नुहोस् होला। यो ल्यापटप पनि यहाँ मैले खोलेँ कि यो भित्र चाहिँ यसरी प्याक गरेको हुँदो रहेछ है, स्पोन दिएको हुँदो रहेछ होइन। यी प्रोटेक्ट चाहिँ राम्रो हुँदो रहेछ, तर अब ब्याट्री छ यत्रो होइन, एक्लै भएको कारणले गर्दाखेरि चाहिँ भिडियो गर्ने मान्छे भएन। ब्याट्री चाहिँ यो हो, अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ। ब्याट्री चाहिँ यो हो है, सेम आएको छ आउनु चाहिँ, मोडलहरू सबै ठिकै छ। यो चाहिँ डेलको ब्याट्री हो है, सेम छ छनु चाहिँ। अब लगाएर हेर्ने है, सेफ्टी चाहिँ सेफ्टी हुँदो रहेछ, तर कार्टुन चाहिँ ठुलो, सामान चाहिँ यत्रो। अन्त 42 WH होइन, सेम। अब लगाएर हेर्छु तपाईँलाई, त्यो पनि तपाईँहरूलाई देखाउनु है त। ल त गाइस, अब म यहाँ टक्कसँगले यसलाई बन्द गरिदिउँ होइन, यो यता गरौँ। अब ल्यापटप खोलिहाल्छु, त्यहाँबाट तपाईँहरूलाई एकैछिन देखाउने छु है। एकैचोटि ल्यापटप पहिला खोलिहाल्छु। अब भिडियो गर्ने मान्छे भएको भए त यसो देखाउनु हुन्थ्यो नि त। सानो सानो कुराहरू चाहिँ आफू पनि गर्नु सक्छ साथीभाइ हो। अहिले अनलाइनको जमाना हो, युट्युबको जमाना हो, सबै तपाईँहरूले युट्युबमा हेर्न सक्नुहुनेछ होइन। अन्त मैले पनि यो युट्युबमा हेरेर नै गरेको होइन। जे पनि गर्नु छ मैले चाहिँ पहिला युट्युबमा हेरेर मजाले हेर्छु भिडियो, त्यसले गर्दा आफै गर्छु है। अनि सबैजनाले सकिन्छ, त्यसले गर्दा सबैजनाले ट्राई गर्नुपर्छ, सिक्नुपर्छ होइन, भइहाल्छ। दिमागलाई चाहिँ बिजी राख्नुपर्छ, त्यसले गर्दा भइहाल्छ गाइस। यो खोलिहाल्छु ल, अप्ठ्यारो भयो गाइस। मैले चाहिँ ल्यापटप खोलिसकेको छु अनि यो खोलिसकेको छु। अब ब्याट्री छ खोल्नु नि, तपाईँले देख्न सक्नुहुन्छ सेम सेम छ है, यो पनि सेम छ है, सेम छ है, यस्तो सेम छ है गाइस। अब यो ब्याट्री खोलिसकिहाल्छु है, सेम छ है, चाहिँ नयाँ हो, मैले यो निकालिसकेको छु है। अन्त यो एकदम जोगाएर निकाल्नुपर्छ होइन, यही हो ज्याक पिनहरू, यो यतापट्टिको हो होइन, टक्क फिट गर्नुपर्छ। भिडियो गर्ने मान्छे भएन त, त्यसले गर्दा म देखाउँथेँ नि तपाईँहरूलाई। यो टक्कै यहाँनिर गर्नुपर्छ, यहाँ यसरी होइन, टक्कै यहाँ मजाले मिलाएर हालिहाल्छु गाइस। ल फाइनली गाइस, मैले ब्याट्री चाहिँ फिट गरेर चाहिँ नटहरू चाहिँ कसेको छैन है। अनि यहाँ चार्ज गरेर ट्राई गरेको चाहिँ यो चार्जर यहाँ टक्कै दिएको छु है। यहाँ बत्ती चाहिँ बलेको छ गाइस, यो बत्ती बलेको छ होइन, फ्लिक फ्लिक चाहिँ गर्दैछ है सबै होइन। अनि यो अब सबै सेट गरेर एकछिन चार्ज गरेर ल्यापटप अन गर्छु, त्यहाँबाट चाहिँ चार्जिङ देखाउँछ कि देखाउँदैन त्यो तपाईँहरूलाई म देखाएर चाहिँ भनेछु है, देखाएर चाहिँ भनेछु। अब यसलाई फिट गरेर चाहिँ लक गरिदिने यसको सबै स्क्रुहरू गाइस। यो SD card हो, यसलाई SD card भन्छ। यो चाहिँ कति ल्यापटपमा हुँदैन रहेछ, यो मैले फाल्टु हालेको होइन। यो हाल्यो भने चाहिँ 128 GB भन्दो रहेछ।
मोडल नम्बर। अन्त यो हाल्यो भने चाहिँ स्पिड चल्छ अरे होइन। के के हो गाइस, यसको एन्टिभाइरस हाल्नुपर्ने रहेछ, सामान भएर पनि यस्तो पुरा फाल्टो गर्छ। एन्टिभाइरस एक सालको हाल्नुपर्छ। अब ल्यापटप चलाइबस्नु थाहा छ है, जति पनि नचलाउनेहरू हुन्छ, नयाँ किनेर चलाउनु पर्ने हुन्छ। यो एसडी कार्ड पनि नयाँ हालेको मैले, यसमा ब्ल्याङ्क हुँदो रहेछ। यो एसडी कार्ड चाहिँ स्पिड अब जसको चाहिँ ल्यापटपहरू ह्याङ हुन्छ नि, स्लो चल्छ नि, यो एसडी कार्ड हाल्दाखेरि चाहिँ फ्याराङ चल्दो रहेछ। मैले पहिल्यै हालेको, मेरो पनि स्लो भएर सबै रिसेट गरेर एसडी कार्ड हालेको। अन्त ब्याट्री पनि गयो, ब्याट्री पनि फेऱ्यो। अब फाइनल रिजल्ट चाहिँ हेरौँ के हुँदो रहेछ साथीभाइ हो। अनि सायद काम भयो होला, किनभने यो मैले ब्याट्री जस्तो फिट गरेर ल्यापटप त अन भयो है। अन्त त्यसले गर्दा यहाँनिर पासवर्ड माग्दैछ, हेरौँ। ब्याट्रीले काम गरेछ है, अनि खोलिँदैछ घुम्दैछ, हेरौँ कति दिन भयो नि त नखोलिएको। फाइनली सक्सेस चाहिँ भयो है। मैले ब्याट्रीहरू चाहिँ फिट गरेर यी ल्यापटप एकदम बिना चार्जरमा पनि चल्ने भयो। अनि त्यो ब्याट्री काम गरेँ, यो चाहिँ एकदम अब यो खतम भयो, यो चाहिँ डिस्चार्जै भएको रहेछ, एकदम ब्याट्री डेड भएको रहेछ है। अनि त्यसले गर्दाखेरि मैले चाहिँ एकदम यही सेम लिएर फिट गरेर सक्सेस गरेको छु। अनि ब्याट्री पर्सेन्टेज चाहिँ यहाँ देखाउँदैछ यो गाइस, ए ब्याट्री पर्सेन्टेज चाहिँ यहाँनिर 57 देखाउँदैछ यो नयाँ ब्याट्री भएर है। अन्त त्यसले गर्दाखेरि चाहिँ एकदम खुसी लाग्यो, किनभने मैले अस्ति खोलेर पनि मोडल नम्बर हेरेर पनि मगाएर पनि फिट गरेँ है। अनि मान्छेले चाह्यो भने के चाहिँ गर्नु सक्दैन, चाहनु चाहिँ पऱ्यो है, लाइट गयो चाहनु चाहिँ पऱ्यो, त्यसले गर्दा कोसिस हुनु पऱ्यो, सबै सक्सेस हुन्छ एक दिन सबैजना है। त्यसले गर्दाखेरि एकदम यहाँ ब्याट्रीको अब चार्ज गर्ने हो, अवश्य यो चार्ज त हुन्छ, अघि लाइट त बलेको थियो है। अनि तपाईँहरूलाई मैले जति जानेको छु अनि गरेर देखाएको छु, तपाईँहरूलाई मैले भ्लगमा देखाएको छु। तपाईँहरूलाई यो भ्लग कस्तो लाग्यो है, तपाईँहरूले पनि कोसिस गर्नु पर्यो कुनै कुरा गर्छु भनेर, तर कोसिस गरेन भने चाहिँ सक्सेस हुँदैन लाइफमा होइन। अन्त त्यसले गर्दाखेरि तपाईँहरूलाई यो भ्लग कस्तो लाग्यो है, जो पनि मेरो भ्लगमा नयाँ हुनुहुन्छ, मलाई फलो गरेको छैन भने तपाईँले अवश्य फलो गरिराख्नु होला। मेरो एकदम र भिडियो आउँछ है, कस्तो कस्तो आउँछ, घरि टुरिस्टको आउँछ, घरि आफ्नो भ्लग आउँछ, घरि के के बनाएकोहरू आउँछ है, मेरो त्यस्तै हो। ताकि म एउटा भनौँ सबैलाई नै जानकारी दिउँ, सबैले नै गरोस् भन्ने एउटा जागरुक इच्छा भएर चाहिँ यहाँ मैले भ्लग गर्नु थालेको। अनि त्यसले गर्दा तपाईँहरूले हेर्दै गर्नुहोस्, सपोर्ट गर्दै गर्नुहोस् है भन्दै आजको लागि टाटा, फेरि अर्को भ्लगमा तपाईँहरूसँग भेट गर्नेछु। Okay, tata, bye bye.